अहिले नै भारत र अमेरिकाको बिच लगभग लगभग 200 बिलियन डलरको व्यापार छ। उसले पनि के भनेको छ भने Pakistan is very mature country भन्नाले यसमा चाहिँ दुईटै देशको बिचमा शान्ति र सद्भाव बहाल गर्नको लागि अमेरिकाको डेफिनेटली केही न केही रोल छ। पहिले काश्मीर जानको लागि भारत सरकारबाट पर्मिट लिनु पर्थ्यो अनि मात्रै अरू भागका नागरिकहरू चाहिँ काश्मीर प्रवेश गर्न पाउँथे। त्यो पर्मिटलाई तोड्ने चाहिँ श्यामाप्रसाद मुखर्जी नै थिए र त्यहाँ चाहिँ उहाँले शहादत दिए, उहाँको रहस्यमय मृत्यु भएको थियो जेलमा नै। बीजेपीले उठान गरेको मुद्दा नै काश्मीर हो र कालान्तरमा बीजेपी सरकारमा गएपछि त्यो श्यामाप्रसाद मुखर्जीले 1950मा उठाएका कुरालाई बीजेपीले चाहिँ के गर्यो भन्दाखेरि त्यसले खारिज गर्यो। पाकिस्तान चाहिँ पाकिस्तानको एउटा के छ भन्दाखेरि अनुकूल इन the sense त्यहाँ चाहिँ बालुचिस्तानमा चाहिँ विद्रोह एउटा भनौँ नि स्वतन्त्र राष्ट्रको मागको लागि बालुचिस्तानमा चाहिँ विद्रोह भइरहेको छ, तहरिके तालिबानको बेग्लै विद्रोह छ। अब एउटा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ मोदी सरकारको शैली चाहिँ चेन्ज भएको छ। के चेन्ज भएको छ भन्दाखेरि
नमस्कार, म ठाकुर बेलबासी। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले छिमेकी मुलुक भारत र अर्को मित्र राष्ट्र पाकिस्तान बीचको युद्धमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरी भारत पाकिस्तान युद्ध नेपालका लागि चासो, चिन्ता र सतर्कता कस्तो हुनुपर्छ, यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग एकजना परराष्ट्र मामिला विज्ञ विपिन देव हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। विपिन देवजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद बेलबासीजी।
अच्छा, अब हामी नेपालीहरूले भारत र पाकिस्तानका बीचको द्वन्द्व सुनेको दशकौँ बित्यो। अझ पाकिस्तान नियन्त्रित काश्मीर र सँगै भारत नियन्त्रित पनि काश्मीर, यी दुवै देशसँग रहेको काश्मीरको भूमिका नाममा युद्ध लामो समयदेखि चलेको छ, 7 दशकभन्दा लामो भइसक्यो। खासमा काश्मीरका नाममा भारत र पाकिस्तानका बीचको यो चरम द्वन्द्व चाहिँ के हो, यसलाई कसरी बुझ्ने?
बेलबासीजी एकदम यो चाहिँ तपाईँको प्रश्न जुन छ खास गरेर काश्मीरको समस्याले यी दुई छिमेकी मुलुकहरू इतिहासको लामो कालखण्डमा अनवरत रूपले पनि भन्दा हुन्छ, किनकि चारचोटि युद्ध गरिसकेको छ फर्मली र भिडन्तहरू पनि भइ नै रहेको दर्जन भइरहेको छ।
दर्जनौँ अनगन्ती भने पनि भयो।
त्यसकारण हामीले यो आलोकमा यो के बुझ्नुपर्छ भने काश्मीरको समस्या के हो, किन काश्मीरको विवादले दुईटै मुलुक लडिरहेको छ। यसको लागि हामीले अलि इतिहासका पानाहरू अलि पल्टाउनु पर्छ। यो भारत स्वतन्त्र हुन बित्तिकै चाहिँ के थियो भने ब्रिटिस इन्डियाको एउटा पोलिसी थियो। के पोलिसी थियो भने त्यहाँ चाहिँ 500 भन्दा पनि अधिक गणराज्यहरू थिए, साना साना राजा रजौटाहरू थिए। उनीहरूलाई तीनवटा अप्सन दिएको थियो कि भारत एकीकरणमा तिमी जान्छौ भने भारत एकीकरणमा जाऊ, पाकिस्तानसँग जान्छौ भने पाकिस्तानसँग जाऊ, या स्वतन्त्र भएर बस्न चाहन्छौ भने स्वतन्त्र भएर बस। तीनवटा अप्सन ब्रिटिस माउन्टबेटनले त्यतिखेर दिएको थियो। अब त्यतिखेर नै के भयो भने पाकिस्तान र भारत हिन्दू बाहुल्य राज्यहरू चाहिँ म्याक्सिमम चाहिँ भारतसँग गए, मुस्लिम बाहुल्य चाहिँ पाकिस्तानसँग गए। तर धेरै राज्य जस्तो कि काश्मीर जुन थियो, काश्मीर भन्नाले हामीले के बुझ्नुपर्छ भने जम्मू, लद्दाख र काश्मीर भनेर एउटा काश्मीर प्रान्त हो। र जम्मूमा चाहिँ के छ भने हिन्दू बाहुल्य छ, लद्दाखमा बुद्धिस्ट बाहुल्य छ र काश्मीरमा चाहिँ मुस्लिम बाहुल्य छ। तर संस्कृति, सभ्यता, आर्थिक अवस्था, भूगोल, सौन्दर्यता यी सबले गर्दा चाहिँ के थियो भने काश्मीर अरू राज्यहरूभन्दा चाहिँ अब्बल राज्य थियो। र मुस्लिम बाहुल्य भए तापनि त्यहाँका तत्कालीन राजा चाहिँ हरि सिंह हुनुहुन्थ्यो र उहाँका पुर्खा गुलाब सिंहले नै डोगरा वंशका राजाले चाहिँ काश्मीरलाई एकीकरण गरेको थियो। केही चिनिया पार्टसम्म पनि भूभाग थियो, ठुलो भूभाग थियो। लगभग लगभग इतिहासले अध्ययन गर्दाखेरि जङ्गबहादुरको जुन टाइममा उदय भएको थियो त्यति ठ्याक्कै त्यही सेरोफेरोमा गुलाब सिंहको पनि उदय भएको थियो। र काश्मीरसँग हाम्रो नाता कसरी जोडिएको छ भने राजा हरिसिंहको छोरा मूर्धन्य विद्वान करण सिंहको विवाह चाहिँ काठमाडौँमा भएको छ। राणा परिवारमा सायद विजय पशुपति शमशेरको फुफू चाहिँ विवाह गर्नुभएको छ, उहाँ जिउँदै हुनुहुन्छ अहिले पनि, मूर्धन्य विद्वान करण सिंह। मैले भन्न के खोजेको छु भने हरि सिंह चाहिँ काश्मीरका तत्कालीन राजा थिए र काश्मीर सम्पन्न राष्ट्र, एकदम सुन्दर राष्ट्र भएकोले उहाँको के निर्णय थियो भने कि म भारतमा पनि जान्न, म पाकिस्तानमा पनि जान्न, म छुट्टै राज्य भएर चाहिँ काश्मीरियत भन्थ्यो, त्यसलाई बचाउनुको लागि बस्छु। तर इतिहासलाई त्यो मन्जुर भएन। स्वतन्त्र हुन बित्तिकै चाहिँ के भयो भने पाकिस्तानका केही आदिवासीको ड्रेसमा चाहिँ सेनाहरू चाहिँ प्रवेश गरे। किन भन्दाखेरि मुस्लिम बाहुल्य थियो, त्यसलाई चाहिँ क्याप्चर गर्नको लागि काश्मीरको पाकिस्तानको नीति नै थियो त्यतिखेर। अब राजा हिन्दू, जनसङ्ख्या चाहिँ मुसलमान, तर त्यहाँ चाहिँ सौहार्दताको हिसाबले, सामाजिक सद्भावको हिसाबले काश्मीर चाहिँ वर्ल्डको नै मोडल थियो। अनि त्यतिखेर के भयो भने भारतका तत्कालीन गृहमन्त्री, जसलाई आइरन म्यान वल्लभ भाइ पटेल थियो गृहमन्त्री, उहाँले एकीकरणमा लाग्नुभएको थियो। राजा हरि सिंहलाई चाहिँ के भयो भने अर्को कुनै उपाय भारतसँग उहाँले गुहार माग्नुभयो कि पाकिस्तानको सेनाहरू मेरो राष्ट्रमा, मेरो सैनिकमा त्यो सामर्थ्य छैन दपाउन, अब चाहिँ भारतले मलाई सहयोग गर्नुपर्छ। भारतले कन्डिसन के दियो भने इन्डियन एनेक्सेसन एक्ट भन्ने भारत एकीकरण एक्टमा यदि राजाले सिग्नेचर गर्छ भने मात्रै म सेना चाहिँ पठाउँछु। अनि हरि सिंहले के गर्यो भने भारत एकीकरण एक्टमा सिग्नेचर गर्यो र त्यतिखेर नै भारतीय सेनाहरू चाहिँ काश्मीर प्रवेश गरे। पाकिस्तानको त्यहाँ पाकिस्तानी सेनाहरूलाई 70% भूभागबाट चाहिँ धपाइदिए। र धपाइदिएपछि रक्तपात धेरै भयो। पण्डित नेहरू चाहिँ एकदम सेन्टिमेन्टल मान्छे हुनुहुन्थ्यो। अब त्यसको व्याख्या चाहिँ इतिहासले विभिन्न ढङ्गले गरेको छ। र काश्मीरका चाहिँ त्यतिखेर नेता अहिलेको फारुक अब्दुल्लाको बुवा शेख अब्दुल्ला हुनुहुन्थ्यो। यो दुईजनाले नै के गर्यो भने युनाइटेड नेसनमा चाहिँ प्रस्ताव राख्यो कि यहाँ जनमत सङ्ग्रहको माध्यमबाट काश्मीर कोसँग बस्ने त्यो छुट्याउनु पर्यो र काश्मीरको समस्या चाहिँ युएनएले समाधान गर्नु पर्यो भनेर नेहरू र फारुक अब्दुल्लाको बुवा शेख अब्दुल्लाले प्रस्ताव राखे। अब अवस्था चाहिँ के भयो भने युएनले पाकिस्तानलाई के भन्यो भने तिमी 20% भूभागबाट फिर्ता गर। पाकिस्तानले फिर्ता गरेन। भारतले पनि 80% जुन क्याप्चर गरेको थियो भारतले पनि फिर्ता गरेन। समस्या यथावत भयो। पाकिस्तानतर्फ चाहिँ जुन छ भूभाग त्यसलाई हामी पिओके भन्छौँ, पाकिस्तान अकुपाइड कश्मीर भन्छौँ। र बाँकी 75देखि 80% भूभाग चाहिँ भारत चाहिँ के हो भने त्यो भारतीय भूभागको काश्मीर हो। यसरी काश्मीर चाहिँ डिभाइड हो। अब तर्क चाहिँ के छ भने भारतको तर्क र पाकिस्तानको तर्क। पाकिस्तानले भन्छ काश्मीर हाम्रो हो, मुस्लिम बाहुल्य छ, हामीले कब्जा गरिरहेको थियो, भारतले जबरजस्ती धपायो। तर त्यतिखेर के थियो भने नेहरू र शेख अब्दुल्लाको के थियो भने काश्मीरी जनताहरू भारतका पक्षमा चाहन्थे, त्यस कारण ओभर कन्फिडेन्सका साथ यिनीहरू जनमत सङ्ग्रहमा जाऊ। जनमत सङ्ग्रहमा कुन पक्षले आवाज उठाउँछ जसलाई थाहा हुन्छ कि जनता हाम्रो पक्षमा छ। अब भारतले के गर्यो भने त्यहाँ चाहिँ काश्मीरलाई विशेष स्टेटस दिएर, तपाईँले सुन्नुभयो होला 370 एउटा एक्टमा काश्मीरको छुट्टै कानुन, छुट्टै विधानसभा, छुट्टै चाहिँ झन्डा, विभिन्न आफ्नै ल थियो काश्मीरको, जो कालान्तरमा मोदीजीको टाइममा चाहिँ 370 चाहिँ हटाइयो। भनेको मतलब भारतले प्रजातान्त्रिक तरिकाले चुनाव गराएर सरकार बनाएर चाहिँ काश्मीरलाई यसरी लग्दै गयो, पाकिस्तानले पनि आफ्नो हिसाबले लगिदिएको छ। र यसै कारणले काश्मीरको इस्युले नै चाहिँ के भएको छ भने भारत र पाकिस्तान बिच 1947मा, 1965मा केही हदसम्म, 1971मा त अर्को इस्यु थियो, बङ्गलादेशको इस्यु थियो 1971मा, 1991मा कारगिलमा जुन भिडन्त भएको थियो र अहिले पनि भएको भिडन्त त्यो काश्मीरको सेरोफेरोमा नै भएको देखिन्छ।
यी त देखिने ठुला घटना भए।
ठुला ठुलो।
छिटपुट एक दुईजना मान्छे मारिनु, एक दुईवटा सेना मारिनु, त्यो भारतका लागि पनि पाकिस्तानका लागि पनि अत्यन्तै सामान्य, अब दैनिकी जस्तो भइराखेको छ। भनेको दुवै देशको जमिन माथिको आधिपत्यको इगो अथवा अहङ्कार, यो अहङ्कार दुवै देशले त्याग्लान् कुनै दिन, त्यो हामी कल्पना गर्न सक्छौँ।
अब एउटा यसमा चाहिँ के छ भने प्रश्न, पाकिस्तानको राष्ट्रवादको जुन भाष्य छ उनीहरूको नेसनल एजेन्डा नै छ, उनीहरूले अन्तर्राष्ट्रियकरण गर्ने काश्मीरको इस्युलाई नै हो। जब त्यो एजेन्डालाई छोड्छ भने त्यहाँ राष्ट्रवाद कमजोर हुन्छ। र अहिले चाहिँ यो Kashmir is an integral part of India भनेर अब 370 धारा पनि हटाइदिएको छ, मेन स्ट्रिममा पनि आइसकेको छ। भारत चाहिँ काश्मीर आफ्नो अभिन्न अङ्ग हो र यसको विभिन्न ऐतिहासिक दस्तावेज प्रमाणहरू दिएर यो दुइटै कुनै पनि त्यो काश्मीरको इस्युमा ब्याक हुने अवस्था चाहिँ देखिएको छैन। किनकि काश्मीरको एजेन्डालाई चाहिँ के गरेको छ भने तपाईँ यदि युएनओमा प्रत्येक युएनओको बैठकमा चाहिँ के अरे पाकिस्तानले उठाउने काश्मीरको इस्यु हो, भारतले चाहिँ प्रतिवाद गर्ने हो। र एउटा फेरि सम्झौता के भएको छ भने काश्मीर सम्बन्धी कुनै पनि समस्या भएमा पाकिस्तान र भारतले द्विपक्षीय रूपमा समस्या समाधान गर्नुपर्छ भन्ने सम्झौता भएको छ। यसलाई अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन भने भारतको चाहिँ दबाब रहेको छ। पाकिस्तानले चाहिँ के गरेको छ भने अन्तर्राष्ट्रिय समुदायमा चाहिँ यसको चाहिँ अपिल गरेको छ। धेरैचोटि त सोभियत रुसले चाहिँ भिट्टो नै पावर गरेर भारतको पक्षमा सोभियत रुस त्यो जमानामा उभिएको थियो। भन्नाले यो काश्मीरको समस्या चाहिँ यो दुईटा मुलुकहरूको बिच अरू कुरा होला।
विशेष गरी काश्मीर विषय चाहिँ भारतका लागि पनि राजनीतिक मुद्दा, पाकिस्तानका लागि पनि राजनीतिक मुद्दा। जुन दलले यो विषय छोड्छ ऊ देशमै राजनीतिक रूपमा कमजोर हुने भयो। यसकारण त्यो या यो दल जसले पनि काश्मीर मुद्दालाई उठाउने भयो, त्यहाँ मान्छे मरुन्, बम बारुद होस् अथवा जे होस्, सबै कुरालाई
खास गरेर तपाईँलाई बीजेपीको लागि जुन छ नि, अहिले भारतीय जनता पार्टीको जुन छ नि, भारतीय जनता पार्टीको सिद्धान्त र त्यसको चाहिँ के भन्नुहुन्छ भने राजनीतिक भाषामा जुन दार्शनिक बीजारोपण छ, यसको संस्थापक थियो जनसङ्घको नेता डाक्टर श्यामाप्रसाद मुखर्जी। यो 1950मा जनसङ्घ निर्माण भएको थियो, कालान्तरमा 1980sमा त्यो बीजेपी त्यसैमा रूपान्तरित भयो। श्यामप्रसाद मुखर्जीको नारा के थियो भने एक देशमा एक विधान, एक निशान, एक प्रधान मात्रै हुनुपर्छ, 300 धारा 370 धारा हुनु हुँदैन। पहिले काश्मीर जानको लागि भारत सरकारबाट पर्मिट लिनु पर्थ्यो अनि मात्रै अरू भागका नागरिकहरू चाहिँ काश्मीर प्रवेश गर्न पाउँथे। त्यो पर्मिटलाई तोड्ने चाहिँ श्यामप्रसाद मुखर्जी नै थिए र त्यहाँ चाहिँ उहाँले शहादत दिए, उहाँको रहस्यमय मृत्यु भएको थियो जेलमा नै। भन्नाले बीजेपीले उठान गरेका, उसको उठान गरेका मुद्दा नै काश्मीर हो र कालान्तरमा बीजेपी सरकारमा गएपछि त्यो श्यामप्रसाद मुखर्जीले 1950मा उठाएका कुरालाई बीजेपीले चाहिँ के गर्यो भन्दाखेरि त्यसले खारिज गर्यो, पार्लियामेन्टबाट पास गरेर 370 धारा। भन्नाले भारतको के तर्क छ भने काश्मीर चाहिँ हाम्रो इन्टिग्रेटेड भइसक्यो। तपाईँले नोटिस गर्नुभएको होला यो पहलगाममा एट्याक भएपछि अहिले काश्मीरमा चाहिँ के छ भने गभर्मेन्ट छ उमर अब्दुल्लाको, र त्यहाँ हाउसबाट नै विधानसभाबाट नै अपोजिसन लिडर र रुलिङ पार्टी एक धुन, एक मत, एक ताल, एक स्वरमा चाहिँ त्यो घटनालाई भर्त्सना गरेको छ र काश्मीर भारतको अविभाज्य अङ्ग हो भनेर चाहिँ पनि घोषणा गरेको छ।
अब देवज्यू, जस्तो गत अप्रिल 22मा काश्मीरमा रहेका आतङ्कवादीले केही पर्यटकमाथि हमला गरे, 26 जनाको निधन पनि भयो। यसैलाई बदला लिने भनिकन भारतले अहिले पाकिस्तानमाथि, त्यसमा पनि पाकिस्तान नियन्त्रित काश्मीरमाथि आक्रमण गरिराखेको छ त्यो युद्धको शैलीमा। र भारत भन्छ हामीले पाकिस्तानमाथि आक्रमण गरिराखेका छैनौँ, पाकिस्तानी जनतामाथि आक्रमण गरिराखेका छैनौँ, निर्दोष मारिराखेका छैनौँ, हामीले त पाकिस्तानको सरकारले आतङ्कवादीलाई संरक्षण दिएका ठाउँहरू खोजिकन ती ठाउँमाथि आतङ्कवादीमाथि मात्रै आक्रमण गरिराखेका छौँ भनिराखेको छ। हुन चाहिँ अब तपाईँको विश्लेषणले के देख्छ?
अब एउटा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ मोदी सरकारको शैली चाहिँ चेन्ज भएको छ। के चेन्ज भएको छ भन्दाखेरि अहिले अन्तर्राष्ट्रिय परिवेश हेर्दाखेरि शक्तिशाली मुलुक जुन छ नि तपाईँको, अब अमेरिका चाहिँ आतङ्कवादको इस्युजमा पहिले के थियो भने यो बाइलेटरल द्विपक्षीय कुरा हो, गफ गरेर समाधान गर। तर जब त्यहाँ पेन्टागन एट्याक भयो अनि बिन लादेनलाई चाहिँ कहाँ गर्यो भने पाकिस्तानमा चाहिँ क्षेप्यास्त्र प्रयोग गरेर बिन लादेनलाई मार्यो। त्यसको लागि नै अफगानिस्तानमा चाहिँ सेना चाहिँ तैनात गर्यो।
इजरायली जनतालाई मार्दाखेरि चाहिँ के गर्यो भने इजरायल चाहिँ खोजी खोजी, तपाईँले हामीलाई सबैलाई थाहा छ, गाजादेखि लेबनानदेखि लिएर इरानदेखि लिएर चारैतिर खोजी खोजी मारिरहेको छ। अब अवस्था चाहिँ भारतको के छ भने अहिले शक्ति वृद्धिकरण भएको छ। 2014मा मोदीको आगमनको साथै चाहिँ आतङ्कवादीलाई चाहिँ अब पहिलेको भारत होइन भनेर भन्छ। 2008 या पहिले चाहिँ आतङ्कवादी घटना हुँदाखेरि छानबिन कमिटी गर्थ्यो, वार्ता गर्थ्यो, यता गर्थ्यो, भर्थे गरेर, किन इकोनोमीमा त्यो सामर्थ्य थिएन। तर 2014 पछि चाहिँ के जुन शैलीले चाहिँ अमेरिकामा कसैले एकजना नागरिकले मार्यो भने अमेरिका चाहिँ खोजी खोजी चाहिँ मार्छन्, मृत्यु इजरायलले गरे जस्तै त्यही शैलीमा चाहिँ खास गरेर मसुद अजहर, यो नाउँ चाहिँ नेपालीले परिचित नाउँ हो, जुन बेला चाहिँ काठमाडौँबाट कन्धार चाहिँ विमान चाहिँ अपहरण गरेको थियो, त्यही अपहरणलाई चाहिँ मसुद अजहरको फ्यामिलीलाई नै भनौँ नि लार्ज स्केलमा 10-11 जना मान्छेलाई चाहिँ क्षेप्यास्त्रबाट भारतले मारेको छ।
मृत्युको बदला मृत्यु।
भन्नाले भारतको तर्क चाहिँ के रहेको छ भने आतङ्कवादीको ठेगानालाई चाहिँ हामी निशाना लगाउँछौँ भनेर। किन भन्दाखेरि अब यो समस्या चाहिँ के छ भन्दाखेरि काश्मीर चाहिँ ब्याक टु the normalcy, एकदम सामान्य अवस्थामा गएको थियो, मान्छेहरू काम पाइरहेको थियो। लास्ट इयरको 2014मा पुनः त फरक फरक रिपोर्ट छ, भारत सरकारले 2 करोड टुरिस्ट भिजिट गरेको दाबी गर्छ, अरू एजेन्सीले 35 लाख 36 लाख, त्यही पनि ठुलो सङ्ख्या हो, टुरिस्ट भिजिट गरेको छ। अब आतङ्कवादी घटना भयो भने काश्मीरमा फ्रिक्वेन्ट, यसको सिधै इम्प्याक्ट के हुन्छ भने देशको अर्थतन्त्रमा पर्छ। अब 2030मा चाहिँ वर्ल्डको थर्ड लार्जेस्ट इकोनोमी बन्ने भारतको टार्गेट रहेको छ। त्यसकारण जब आतङ्कवादी गतिविधि हुन्छ भने तपाईँ इन्भेस्टमेन्ट हुँदैन। अहिले त संसार के हो भने राजनीतिभन्दा पनि अर्थनीतिले राजनीतिलाई प्रभावित गर्छ। अहिले चाहिँ लिबरलाइजेसन, ग्लोबलाइजेसनमा ग्रोथ स्टोरी बढाउनको लागि चाहिँ पिस एन्ड नर्मल्सी चाहियो। त्यसकारण चाहिँ के छ भन्दाखेरि आतङ्कवादीको ठेगानालाई निशाना लगाउने र आतङ्कवादीलाई कन्ट्रोल गर्ने, यसबाट चाहिँ ग्लोबली म्यासेज दिने भने इन्डियाको रणनीति रहेको छ। पाकिस्तानको एउटा के छ भन्दाखेरि अहिलेको अवस्था चाहिँ के छ भने अनुकूल छैन। अनुकूल इन the sense त्यहाँ चाहिँ बालुचिस्तानमा चाहिँ विद्रोह एउटा भनौँ नि स्वतन्त्र राष्ट्रको मागको लागि बालुचिस्तानमा चाहिँ विद्रोह भइरहेको छ, तहरिके तालिबानको बेग्लै विद्रोह छ, सिन्धमा पनि समस्या भइरहेको छ, प्रजातन्त्र चाहिँ के भयो कमजोर भएको छ, इमरान खान अहिलेसम्म जेलमा नै छ, सैनिकहरूको बाहुल्यता बढेको छ। र एउटा कुरा चाहिँ हामीले के प्रश्न रूपमा बुझ्नुपर्छ भने जुन मुलुकमा सैनिक बाहुल्यता बढी छ त्यहाँ चाहिँ प्रजातन्त्र चाहिँ बन्दी हुन्छ र त्यो राष्ट्र चाहिँ के हुन्छ भन्दाखेरि प्रजातन्त्र भयो भने समृद्धि हुन्छ, विकास हुन्छ, सरकार चाहिँ जनतामा जिम्मेदार हुन्छ। तर सैनिक शासनहरूमा चाहिँ के छ भन्दाखेरि एउटा भाष्यमा नै चल्या हुन्छ। त्यसकारण पाकिस्तानको जनताको एटेन्सनलाई डाइभर्ट गर्नको लागि त्यहाँको सैनिक शासकले पनि मलाई त के लाग्छ भन्दाखेरि युद्धलाई निम्त्याएको र यी घटनाहरूमा चाहिँ एउटा चाहिँ
यहाँले यो ढङ्गको विश्लेषण गरिरहँदा भारत र पाकिस्तान दुवै देशले आफ्नो देशको परिस्थितिलाई मूल्याङ्कन गरिकन र अहिलेको समयको पनि अवस्था हेरिकन युद्धबाट पछाडि हट्न सक्ने सम्भावना छ कि छैन?
यसमा चाहिँ एउटा चाहिँ बुझ्नु के पर्छ भन्दाखेरि अहिलेको अन्तर्राष्ट्रिय परिवेश जुन छ पुरै चाहिँ आक्रान्त अवस्था छ भन्नाले तपाईँ हट स्पोटहरू जुन हेर्नुहुन्छ, हट स्पोट भन्नाले युद्ध हुन सक्ने सम्भावना भएको ठाउँहरू, जस्तो तपाईँको दक्षिण चीन सागरमा अहिले प्रब्लम छ, ताइवानको प्रब्लम बढिरहेको छ, रुस युक्रेनमा अलरेडी युद्ध भइरहेको नै छ, इजरायल हमासको बिचमा द्वन्द्व शिथिलीकरण भएको छैन, अफ्रिकामा प्रब्लम छ, भारत र पाकिस्तानको हामी प्रब्लम हेरिरहेको छौँ, भारत र चिनको प्रब्लम छ, अजरबैजान अर्मेनियाको प्रब्लम छ। भन्नाले सारा संसारमा चाहिँ द्वन्द्व फैलिएको छ। ती द्वन्द्वलाई व्यवस्थापन गर्नको लागि पहिले चाहिँ के थियो भने एक कालखण्डमा चाहिँ अमेरिका चाहिँ विश्वको चाहिँ पुलिस जस्तो, कहीँ समस्या भयो भने ल लोरो लिएर पुग्ने र त्यहाँ न्यायाधीश जस्तो चाहिँ अमेरिकाको अवस्था थियो।
अथवा न्यायाधीश जस्तो।
त्यो चाहिँ के भयो, जुन बेला अमेरिकाले अफगानिस्तानबाट आफ्नो सैनिक फिर्ता गर्यो, त्यसले एउटा ग्लोबली म्यासेज के दियो भने कि अब अमेरिकी पैसा, अमेरिकी पुँजी, अमेरिकी म्यान पावर, अमेरिकी हतियार अरू देशको लागि होइन, हामी चाहिँ अरू देशको लागि चाहिँ खर्च गर्दैनौँ, अरू देशको लागि अमेरिकी जान दिँदैन भन्नाले अफगानिस्तानबाट जुन बेला विथड्रल भयो अमेरिकी ट्रुप्स, त्यतिखेर म्यासेज दियो कि अमेरिका चाहिँ अब इन्भल्भमेन्ट हुन चाहँदैन। त्यस अवस्थामा चाहिँ यो पाकिस्तान र भारतको द्वन्द्व शिथिलीकरण गर्नको लागि अन्तर्राष्ट्रिय समुदायको चाहिँ त्यस्तो प्रभाव चाहिँ अहिले देखिने एउटा भर्बली हुन्छ, नैतिक रूपमा दबाब दिन्छ, तर सैनिक रूपमा कसैले हस्तक्षेप गरेर त्यो दबाब दिने कसैको अवस्था छैन। 1965मा भारत र पाकिस्तान बीच युद्ध हुँदाखेरि त्यतिखेर चाहिँ सोभियत रुसको हस्तक्षेपमा तास्कन्दमा दुईटै मुलुकको सम्झौता भएको थियो। अहिलेको विश्व परिस्थिति अमेरिका र रसियाको हैसियत हेर्दाखेरि चाहिँ के लाग्छ भने यिनीहरू सैनिक रूपले या कुनै दबाब दिएर दुइटैको युद्धलाई चाहिँ शिथिलीकरण गराउने अवस्थामा छैन।
अथवा युद्धमा हस्तक्षेप गर्न आउनेवाला छैन।
तर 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 डिप्लोमेसीमा के हुन्छ भने ब्याकडोर डिप्लोमेसी, जस्तो कि जानकारहरूको के बुझाइ छ भने चिनले चाहेको खण्डमा चिनको प्रभाव चाहिँ पाकिस्तानमा चाहिँ के छ भन्दाखेरि चिनको जस्तो कि सिपेक प्रोजेक्ट चलिरहेको छ, पाकिस्तान कोरिडोर, पाकिस्तान चीन कोरिडोर प्रोजेक्ट चलिरहेको छ। त्यसमा लगभग लगभग 65 बिलियन डलरको प्रोजेक्ट छ, मेगा प्रोजेक्ट छ। अब यस्ता युद्धमा गयो भने यस्ता प्रोजेक्टहरू प्रभावित हुन्छ। त्यसको चाहिँ पाकिस्तानको बालुचिस्तानको ग्वादरमा चाहिँ चिनको ठुलो बन्दरगाह निर्माण भइरहेको छ। त्यो बन्दरगाहबाट चिनको सामानहरू चाहिँ मध्य एसियामा पुगाउने ठुलो गुरु योजना रहेको छ। अब पाकिस्तान युद्धमा गएको खण्डमा चाहिँ के हुन्छ भने ठुला ठुला प्रोजेक्टहरू प्रभावित हुन्छ। त्यसकारण एउटा नैतिक रूपमा चाहिँ चिनले पनि पाकिस्तानलाई दबाब दिन सक्छ। चिनको अर्को स्वार्थ चाहिँ के छ भने भारत उसको लागि 135 बिलियन डलरको बजार ठुलो चाहिँ व्यापारिक कारोबार रहेको छ। चीन चाहिँ अमेरिका र युरोपबाट चाहिँ के छ भने अहिले व्यापारको मामलामा उसको व्यापार चाहिँ चिसिएको छ। त्यसकारण व्यापार चाहिँ उसको साउथ एसिया नै हब हो। अहिले ठुला पपुलेसन 1.54 भन्नाले 1 अरब 40 लाख करोड 40 करोड जनसङ्ख्या भएको देश भारत हो। त्यसकारण चिनले इन्डाइरेक्टली ब्याकडोर डिप्लोमेसीबाट चाहिँ दबाब दिन सक्छ। अर्को कुरा मेरो बुझाइअनुसार मिडल इस्टको प्रभाव चाहिँ के हुन्छ भन्दाखेरि पाकिस्तानको लागि पनि भारतको लागि पनि त्यसले एकदम महत्त्व राख्छ। किन महत्त्व राख्छ भने साउदी अरेबिया, युएई र इरान यिनीहरू मध्य एसियाका चाहिँ खेलाडी मुलुकहरू हो। र यसको चाहिँ के छ भने भारतसँग पनि राम्रो सम्बन्ध छ, पाकिस्तानसँग पनि राम्रो छ। केही 4 वर्षदेखि जुन सिज फायर भएको थियो पाकिस्तान र भारतको बिच चाहिँ भनौँ नि बोर्डरमा चाहिँ तनाव चाहिँ कम भएको थियो। त्यसमा चाहिँ ब्याक डोर डिप्लोमेसी चाहिँ साउदी अरेबियाको प्रिन्स सलमान र युएई यिनीहरू चाहिँ प्ले गरेको थियो, जसबाट चाहिँ अलि सम्बन्ध चाहिँ सामान्य देखिएको थियो। भनेको मतलब यी ब्याकडोरको डिप्लोमेसी चाहिँ प्ले भयो भने दुइटै आणविक सम्पन्न मुलुकहरू। र अहिले चाहिँ के छ भन्दाखेरि मेरो चाहिँ बुझाइ के छ भने भारत पनि युद्ध धान्ने अवस्थामा छैन। किन छैन भन्दाखेरि भारतको टार्गेट बेग्लै हो, उसको इकोनोमिक ग्रोथको चाहिँ एउटा टार्गेट छ, जनताले बाचा गरेको छ। पाकिस्तानको के छ भने अर्थतन्त्र उसको चाहिँ फरेन एक्सचेन्जको नै रिजर्भ चाहिँ एकदम कमजोर छ अहिले अवस्थामा, सरकार राजनीतिक अस्थिरता छ। यी
देवजी, अब यहाँले यो युद्ध अगाडि नजाला भन्ने आकलन गरिरहँदा मानौ युद्धका लागि दुवै देशले आफ्नो हट त्यागेनन् भने जसरी रुस युक्रेनको युद्धका कारण विश्व अर्थतन्त्रमा प्रभाव परिराखेको छ भनिएको छ, त्यसै गरी यी दुई देशको युद्धले विश्व अर्थतन्त्रलाई अर्को धक्का दिन्छ कि होइन? यो सामान्य हुन्छ?
होइन, यो चाहिँ एकदम गम्भीर कुरा छ। एउटा कुरा के छ भन्दाखेरि पहिले दक्षिण एसियाको परिवेशमा हेरौँ, हरेक अर्थतन्त्र चाहिँ के छ भने पाकिस्तान बाहेक हरेक अर्थतन्त्र भारतसँग जोडिएको छ दक्षिण सन्दर्भमा।
दक्षिण एसियाको सन्दर्भमा।
जस्तो कि हाम्रो अर्थतन्त्र यदि भारतमा केही सर्टेज भयो भने हाम्रो इन्फ्लेसन बढिहाल्छ, किनकि हाम्रो बजार, हाम्रो अर्थतन्त्र भारतको अर्थतन्त्रसँग जोडिएको छ, सप्लाई चेन नै त्यस्तो छ। श्रीलङ्काको पनि त्यही अवस्था छ, बङ्गलादेशको पनि त्यही अवस्था छ। जति भने पनि बङ्गलादेशको व्यापार चाहिँ टेक्सटाइल हो, टेक्सटाइलको लागि सबै र मेटेरियल्स भारतबाट आउँछ। भन्नाले इकोनोमीबाट चाहिँ के छ, श्रीलङ्का भुटानको कुरा त्यस्तै छ, भुटानको हरेक कुरा इन्डियासँग कनेक्टेड छ। भारतको अर्थतन्त्र डगमग हुन बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि यसको पराकम्पन अरू दक्षिण एसियाको मुलुकमा देखिन्छ।
चीनको सन्दर्भ त यहाँले अघि उल्लेख गरिहाल्नुभयो।
यति मात्रै होइन, तपाईँको जस्तो रसद पानी, खानेकुराहरू, पिउने कुराहरू मध्य एसियामा चाहिँ भारतबाट जान्छ। भारत ठुलो सप्लायर पनि हो। त्यसकारण एउटा अहिले के छ भन्दाखेरि वर्ल्ड चाहिँ सप्लाई चेनबाट कनेक्टेड छ। एउटा कारको टायर चाहिँ ताइवानमा बन्छ भने टेक्नोलोजी युरोपमा बन्छ, त्यसपछि बडी चाहिँ भारतमा बन्छ, बिक्री अरू मुलुकमा हुन्छ। भनेको मतलब एउटा कार बनाउनको लागि 5वटा 7वटा देशमा चाहिँ त्यसको सप्लाई चेनहरू हुन्छ। त्यसकारण अहिलेको अवस्थामा चाहिँ युद्ध भएको खण्डमा कसैको हितको लागि छैन। त्यसकारण यो
दक्षिण एसियालाई त ठुलो धक्का पर्ने छ नै, यसको प्रभाव विश्व जगतलाई पनि पर्छ।
डेफिनेटली किन पर्छ भन्दाखेरि यो अहिले वर्ल्डको 5th largest economy Bharat छ। 2030मा सायद थर्डको क्लेम गरिरहेको छ। त नेचुरली चाहिँ के भयो भने कनेक्टेड भइहाल्यो त्यहाँबाट। पाकिस्तानको सन्दर्भमा भन्नुहुन्छ भने पाकिस्तानमा त सबैको लगानी छ। 27 पटक उसले त अन्तर्राष्ट्रिय मुद्रा कोषबाट लोन लिएको छ। आइएमएफको पनि ठुलो लगानी छ। त्यसपछि तपाईँको इस्लामिक कन्ट्रीहरूको पनि ठुलो लगानी छ। मैले अहिले हजुरको माध्यमबाट निवेदन गरेँ, चिनको ठुलो लगानी रहेको छ। र त्यसभन्दा पनि के छ भन्दाखेरि यो रसद पानीदेखि लिएर औषधिदेखि लिएर सारा कुरादेखि लिएर के हुन्छ भने इकोनोमिक इन्टरडिपेन्डेन्स छ, अरूमाथि निर्भर छ। ती अवस्थाले गर्दा र सबभन्दा डेन्जर कुरा के छ भन्दाखेरि दुइटै आणविक सम्पन्न मुलुक हो। टाढा टाढा भएको भए यति खतरनाक हुँदैन थियो। अब केही किलोमिटरमा चाहिँ के छ भने भन्नाले बोर्डर त एकदम जोडिएको छ पाकिस्तान र भारतको। त्यस अवस्थामा चाहिँ के छ भने अन्तर्राष्ट्रिय समुदायको पनि एकदमै चासो छ कि जसरी पनि भारत पाकिस्तान बिच चाहिँ शान्ति चाहिँ बहाल हुनुपर्छ भनेर अहिले चर्को दबाब चाहिँ तपाईँ देख्न पाउनुहुन्छ।
अब भारत पाकिस्तान युद्धका बारे नेपालले चासो र चिन्ता कति लिने, कति लिनुपर्छ?
नेपालको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि जस्तो पहलगाममा नै घटना भयो,
एकजना नेपाली
एकजना नेपाली गयो, अब एकजना होस् 1000 होस् 1 लाख होस्, तर हाम्रो नेपाली दाजुभाइ चाहिँ गयो, नेपाली छ, त हामी सेन्टिमेन्टली कनेक्टेड भइहाल्छौँ।
अथवा त्यहाँ नेपाली छन्,
एकछिन त एकदम त्यो फिल हुन्छ नि। सेकेन्ड सेन्टिमेन्ट जोड्ने चाहिँ के हो भने त्यहाँ हिन्दूलाई खोजी खोजी चाहिँ प्यान्ट फुकाली फुकाली चेक गरेर चाहिँ गोली हान्यो, हिन्दू सेन्टिमेन्ट पनि जोडिन्छ। दुईवटा कुरा भनौँ, नेपालीहरू छन् भन्नाले दुईवटा छिमेकी लडेपछि कसैको घरमा छिमेकमा घरमा आगो लाग्यो भने त त्यसको चाहिँ के हुन्छ भने खतरा त हुन्छ।
पाकिस्तानमै पनि नेपालीहरू छन्।
अहिले दुइटै मिसाइल फेकाफेक गर्छ, त्यसमा चाहिँ कुन बेला कहाँ तर्सिने हो त्यो पनि त्यो एउटा डरलाग्दो कुरा छ। हामी भारतसँग बोर्डरमा जोडिएको छौँ, यो कुरा छ। तर सबभन्दा योभन्दा पनि एउटा गहन चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो नेपालको सन्दर्भमा कि हाम्रो शान्ति व्यवस्था सामाजिक रूपमा हामी सद्भाव ढङ्गले हिन्दू मुसलमान सबै जनजाति जाति हामी एकदम सौहार्दपूर्ण वातावरणले अहिले बसिरहेको छौँ र शान्ति हाम्रो पिस एन्ड अर्डरलाई चुस्त र दुरुस्त बनाउनुपर्छ। हाम्रो भूमि चाहिँ कसैको विरुद्धमा, चिनको विरुद्धमा पनि होइन, भारतको विरुद्धमा पनि होइन, कुनै छिमेकीको विरुद्धमा चाहिँ हाम्रो भूमिलाई चाहिँ प्रयोग गर्न दिनु हुँदैन। किनकि ओपन बोर्डर छ, ओपन बोर्डरले चाहिँ चलखेल हुने सम्भावना छ। त्यो चलखेल भयो भने के हुन्छ भने दुईटा मुलुकहरूको लडाइँमा हामी कोप विभाजनमा भविष्यमा नपरौँ, त्यसको लागि चाहिँ लङ रोड म्याप चाहिँ बनाउनु पर्छ। यहाँ चाहिँ कुनै पनि आतङ्कवादी गतिविधिहरू कुनै पनि छिमेकीको विरुद्धमा, या चीन होस् या भारत होस्, कुनै पनि छिमेकीको विरुद्धमा गतिविधि नेपालको भूमिबाट हुनु हुँदैन भने हामीले चाहिँ एउटा सतर्कता चाहिँ अपनाउनु पर्छ।
अब
त्यो चाहिँ युद्धबाट सिक्नुपर्ने चाहिँ महत्त्वपूर्ण पाठ चाहिँ यो हो।
हजुर, यहाँले यसो भनिरहँदा नेपालका प्रति भारतको चासो त हुने नै भयो। काश्मीरमा हवाई आक्रमण गर्नुभन्दा केही दिन अगाडि भारतीय जनता पार्टीका विदेश प्रमुखको नेपाल भ्रमण भयो। त्यो पनि एउटा साङ्केतिक अर्थ बोक्ने यात्रा रहेछ अथवा भ्रमण रहेछ भन्नु पर्यो। र सँगै पाकिस्तानका पनि केही प्रतिनिधिहरूको नेपाल भ्रमण भयो। त्यो पनि साङ्केतिक अर्थ बोक्ने भ्रमण रहेछ भन्नु पर्यो। भनेको दुवै देशले नेपाललाई चासोका साथ हेर्छन् भन्ने हो।
यसलाई यसरी बुझौँ। हुन त भारतको संस्थापन पक्ष सरकार या पाकिस्तानी सरकार यसको बारेमा ठुलो नेरेटिभ गरेको छैन, तर हामी एउटा पोलिटिकल एनालाइसिस गर्दाखेरि यसलाई कसरी बुझौँ भन्दाखेरि दुइटै देश चाहिँ टेन्सनमा त थियो, आज युद्ध हुन्छ कि भोलि युद्ध हुन्छ। किनकि मोदीले चाहिँ बिहारमा नै आउँदाखेरि एउटा चाहिँ अभिव्यक्ति दिएको थियो, सौदागर फिल्ममा चाहिँ तपाईँको राजकुमारले भन्छ कि युद्ध डायलगमा समय पनि म आफ्नै हिसाबले रोज्छु, ठाउँ पनि म आफ्नै हिसाबले रोज्छु र हतियार पनि मेरो आफ्नै हुन्छ भनेर त्यही शैलीमा चाहिँ फिल्मी शैलीमा चाहिँ मोदीले अभिव्यक्ति दिएको थियो। युद्ध जुनसुकै बेला पनि हुनसक्छ भनेर मोदीको अभिव्यक्ति थियो। त्यतिखेर चाहिँ के भयो भने भारतीय जनता पार्टी सरकारवाला पार्टीहरू त्यसका चाहिँ केही उच्च तबका नेताहरू चाहिँ all over the world major प्लेयरसँग visit गराइएको थियो। र त्यो के थियो भने एउटा डिप्लोमेटिक सद्भाव, कूटनीतिक सद्भाव प्राप्त गर्नको लागि आवश्यक वातावरण निर्माण गर्नको लागि सरकारसँग मात्रै होइन, विपक्षी दलसँग, त्यहाँको सिस्टमसँग, पत्रकारसँग त्यो वातावरण बनाउन चाहिँ के भएको थियो भने बीजेपीले होमवर्क नै गरेको थियो ग्लोबली। हामीलाई लाग्छ हाम्रो मुलुकमा मात्रै
आक्रमणको पूर्व सन्ध्यामा।
नम्बर वान। नम्बर टू, अब पाकिस्तानमा चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ हाली मुहाली भनौँ सबै चाहिँ सेनाको साथमा नै छ। त्यहाँ राजनीतिक दलप्रति सैनिकको त्यति विश्वास छैन। त त्यहाँ सेनाको अगुवाईमा नै चाहिँ उनीहरू पनि के गरेको छ, किनकि फ्रिक्वेन्ट युद्ध लडेको छ भारतसँग। पाकिस्तानलाई त सबै कुरा थाहा छ नि, भारतको स्वतन्त्र हुन बित्तिकै त्यही वर्ष चाहिँ युद्ध लड्यो भारतसँग। मैले जुन अहिले काश्मीरको जिकिर गरेँ, त्यसपछि फ्रिक्वेन्ट युद्ध लड्दै आएको छ। भारतको जुन स्टाइल छ त्यो स्टाइल त पाकिस्तानले पनि थाहा छ। त्यस कारण पाकिस्तान पनि त्यही शैलीमा चाहिँ उसले पनि आफ्नो कुटनीतिलाई प्रयोग गरेको थियो। र नेपालको सन्दर्भमा भन्ने हो भने अब दुईटा छिमेकीहरू लडिरहेको छ त दुईटै छिमेकीले आफ्नो चाहिँ अवस्था, आफ्नो अडान, आफ्नो रणनीति र आफू ठिक छु भनेर प्रमाणित गर्न त छिमेकीको घर दैलो यो गाउँघरमा पनि हुन्छ। कुटनीति भन्नाले त के हो भने हामी सामान्य व्यवहार गर्ने जुन चिज छ त्यसैलाई एउटा व्यापक रूपमा कुटनीति हो। त्यसै अवस्थामा तपाईँले नोटिस गर्नुभयो होला बीजेपीको विदेश विभागका भनौँ न एउटा उच्च स्तरको विजयजी हुनुहुन्छ, उहाँ चाहिँ मजाले सबैसँग भेटघाट गर्नुभयो नि, त्यो चाहिँ यही मनसाइले प्रायोजित थियो मलाई जस्तो लाग्छ।
अब नेपालले यी दुवै देशका बीचको युद्धलाई कसरी हेर्ने, यो युद्धका बीचमा कसरी उभिने, कसरी आफ्ना अभिव्यक्ति मुखर गर्ने?
अब नेपालको सन्दर्भमा चाहिँ बुझ्नु पर्दाखेरि एउटा चाहिँ के छ भन्दाखेरि कुनै पनि देशको परराष्ट्र नीति चाहिँ त्यहाँको परम्परा, हाम्रो प्र्याक्टिस के छ। डिप्लोमेसी र भन्नाले के हो भने जुनसुकै काम गर्नुहोस् तपाईँ, in the interest of your nation, तपाईँको राष्ट्र स्वार्थमा के छ। फेरि हाम्रा छिमेकीहरू चाहिँ भीमका ठुला ठुला छिमेकीहरू छ, जस्तो कि 1962मा भारत र चीनबिच चाहिँ युद्ध भयो, हामीले बहु ब्यालेन्स रूपमा बढ्यो। मलाई दुइटै छिमेकी भिडन्त गर्दाखेरि हाम्रो चाहिँ स्वतन्त्रता, स्वाधीनता, सम्प्रभुसत्तामा कुनै असर नपरोस् भनेर चाहिँ हाम्रो फरेन पोलिसी गाइडेड थियो। अहिलेको अवस्थामा चाहिँ के छ भने एउटा नेपालले चाहिँ के गर्नु पर्यो, जायज र नजायज, मेरिट्स र डिमेरिट्सको आधारमा चाहिँ अभिव्यक्ति दिनु पर्यो। कुन कुरा जायज छ, कुन कुरा नजायज छ र त्योभन्दा पनि हाम्रो राष्ट्रहितमा के छ त्यो कुरालाई चाहिँ मुखरित गरेर चाहिँ परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ। यस्तो कठिन अवस्थामा चाहिँ एउटा विवादित राष्ट्रलाई चाहिँ हार्म गर्ने किसिमको अभिव्यक्ति, स्टेटमेन्ट राजनीतिक दलले पनि दिनु हुँदैन, सरकारले पनि दिनु हुँदैन। र अर्को कुरा सबभन्दा मेन कुरा के छ भने यो दक्षिण एसिया जुन छ नि बेलबासीजी, मैले यसो अध्ययन गर्दाखेरि हरेक धर्म जुन छ, बुद्धिज्म भन्नुहोस्, जैनिजम भन्नुहोस्, सिखिजम भन्नुहोस्, हिन्दुइज्म त अलरेडी नै भयो, हरेक धर्म चाहिँ प्रस्फुटन भएको यो हिन्द महासागरको साइडमा यो जुन छ नि यो जम्बुद्वीपे भारतवर्ष जुन हामी भन्छौँ नि, त्यो हरेक चाहिँ सद्भाव सारा संसारलाई चाहिँ पाठ सिकाउने प्रयोगशाला चाहिँ के हो भन्दाखेरि हाम्रो भूमि हो, तपोभूमि हो। त्यसकारण त्यसमा पनि नेपाल चाहिँ के हो भने वर्ल्डलाई एउटा पिस, हार्मोनी, कोएक्जिस्टेन्सको लेसन दिने त्यस अवस्थामा।
यहीँनिर यहाँले नेपालको खास पहिचान र परिचय शान्ति स्थापना गराउने र शान्तिका लागि त्यो उत्प्रेरणा जागृत गर्ने एउटा तपोभूमि हो भनिरहँदा भारत पाकिस्तानको युद्धका बीचमा नेपाल उभिएर शान्तिका लागि पहल गर्न सक्ने हैसियत नेपालले राख्छ कि राख्दैन?
अब दुईटा कुरा छ यसमा। एउटा छ, बडा राम्रो कुरा भन्नुभयो तपाईँले, एउटा सैद्धान्तिक कुरा त मैले भने, हामी पिसफुल कन्ट्री छौँ, हामी चाहिँ शान्ति र सद्भावनाको पक्षमा उठ्छौँ। तर जहाँसम्म हैसियत एउटा डिप्लोमेसीमा चाहिँ के हुन्छ भने, डिप्लोमेसी भन्नेको के हो भने एउटा निर्मम विज्ञान हो। त्यो निर्मम विज्ञान भन्नाले यसमा सेन्टिमेन्ट इमोसनको कुरा हुँदैन। जस्तो कि तराजुको डन्डी जुन हुन्छ नि बिचमा तराजु, यस्तो 40 किलो छ, यहाँ 50 किलो छ। मध्यस्थता गर्ने मान्छेको हातमा त्यति शक्ति चाहिन्छ कि दुइटै तराजुलाई कन्ट्रोल गर्न सकोस्, अनि मात्रै त्यो तराजुलाई ब्यालेन्स गर्न सकिन्छ। बुझ्नु भएन? यहाँ 40 किलो, यहाँ 50 किलो, त्यो उठाउने यसमा चाहिँ तागत चाहिन्छ। डिप्लोमेसीमा पनि के हुन्छ भने मध्यस्थकर्ता जुन छ, मिडिएटर जुन छ, त्यो कन्ट्री एकदम पावरफुल हुनुपर्छ। मैले सुरुमा नै हजुरलाई नै
अथवा त्यो कन्ट्रीको डिप्लोमेसी पावरफुल हुनु पर्यो।
डिप्लोमेसी पावरफुल मैले
देश सानो ठुलो विकसितको कुरा भएन, उसको उपस्थिति गरुङ्गो र भारी हुनु पर्यो।
जस्तो भने कि अहिलेको अवस्थामा राष्ट्रपति सी, ट्रम्प या पुटिन जस्ता नेताहरूको चाहिँ रोलले चाहिँ टेन्सन केही हदसम्म फ्युजन हुनसक्छ। पाकिस्तान र भारतमा भनौँ नि एउटा प्रेसर गर्न सकिन्छ। जहाँसम्म हामी छिमेकीको हैसियतले हामी त सत्य र असत्य, मेरिट्स र डिमेरिट्सको आधारमा चाहिँ के ठिक हो के गलत हो चाहिँ।
हाम्रो उपस्थिति यस कारणले पनि अथवा नेपालको चर्चा यस कारणले पनि बढी सान्दर्भिक हुन्छ कि भारतसँग निकै ठुलो सीमा खुला छ र भारतलाई पनि नेपालमा भारत विरुद्ध केही गतिविधि हुन सक्छन्, नेपाल पाकिस्तानका विरुद्ध केही सजिलो ठाउँ हुन सक्छ। यो दुवै देशलाई चिन्ताको थलो हो, यो हुन सक्छ। यस कारणले हाम्रो उपस्थिति, हाम्रो बोली अथवा हाम्रो क्रियाशीलता, हाम्रो कुटनीति बढी आवश्यक हो कि त्यो कुटनीतिलाई चलायमान बनाउन सकेको सन्दर्भमा?
एउटा चाहिँ के हुन्छ भने अहिलेको कुटनीति चाहिँ के छ भन्दाखेरि थटमा पनि, विचारले पनि कुटनीतिलाई प्रचुर मात्रामा प्रभावित गर्छ। अब मैले जुन हजुरलाई निवेदन गरेँ कि जस्तो कि अब विभिन्न पिसको फर्महरू छ, शान्ति, सद्भाव, भाइचारा भन्ने हिन्दुइजमको पनि धेरै प्लेटफर्महरू छ, त्यसमा चाहिँ शान्तिको कामना गर्ने, सत्य तत्त्वको आधारमा अभिव्यक्ति गर्ने, नेताहरूको डिप्लोमेटको बिच भेट गराउने भन्नाले शान्तिलाई स्थापना गर्नु, शान्ति बहाल गर्नको लागि छिमेकीको हैसियतले चाहिँ पहल गर्नुपर्ने चाहिँ हाम्रो कर्तव्य नै पर्छ जस्तो मेरो बुझाइ।
हजुर हजुर। भारत पाकिस्तान युद्धको सन्दर्भमा नेपालले कस्तो सतर्कता अपनाउनु पर्ला, विशेष गरी नेपाल भूमि दुरुपयोग हुन नदिनका लागि र सँगै नेपाली नागरिक युद्धका चपेटामा नपरुन् भन्नका लागि, सँगै आफ्नो कूटनीतिक साख बचाउनका लागि पनि कस्तो सतर्कता अपनाउने?
मैले चाहिँ एउटा निवेदन गर्न के खोजेको छु भन्दाखेरि हाम्रो देश चाहिँ के छ भने एउटा हामी शान्तिप्रेमी जनता छौँ, नम्बर 1। र शान्ति सुव्यवस्था के छ भन्दाखेरि हाम्रो प्रशासन, हाम्रो सुरक्षा नियम, सुरक्षा चाहिँ संरचनाहरू हरेक ढङ्गले चाहिँ हामी त्यति बलियो, त्यति सामर्थ्यवान छैनौँ। त्यसकारण यो फन्डामेन्टलिस्टहरू, कट्टरपन्थीहरू या जुनसुकै आवरणमा भएका आतङ्कवादीहरू यस्तै धमिलो पानीमा चाहिँ उनीहरू माछा मार्छन्। त्यसकारण हामी चाहिँ यो फन्डामेन्टलिस्टहरूको एक्टिभिटी जस्तो कि यहाँबाट प्लेन हाइज्याक भयो, त्यतिखेर हजुरलाई थाहा होला हाम्रो व्यापार चौपट भएको थियो। किन भन्दाखेरि काठमाडौँबाट विमान अपहरण भयो।
काठमाडौँ एयरपोर्ट असुरक्षित छ अथवा नेपालको आकाश असुरक्षित छ, विश्वमा यो सन्देश गयो।
अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि हाम्रो मेजर च्यालेन्ज के हो भने इकोनोमिक ग्रोथको।
द्वन्द्व चाहिँ एक किसिमले चाहिँ संयोजन भइसकेको छ, मुलुकमा चुनाव भएको छ, सरकार छन्, हरेक हिसाबले चाहिँ नेपालमा चाहिँ अब टाइम के हो भने ग्रोथ स्टोरी बढाउने, इकोनोमिक ग्रोथ। अहिले हाम्रो सबभन्दा चिन्ता छ इन्भेस्टमेन्टको, लगानीको चिन्ता छ, टुरिज्म चाहिँ कसरी बढोस्, पूर्वाधार कसरी विकास होस् भन्नाले हाम्रो कुटनीति चाहिँ निवेश मैत्री हुनुपर्छ। हाम्रो कुटनीति चाहिँ के हुनुपर्छ भन्दाखेरि पर्यटन मैत्री हुनुपर्छ। हाम्रो कुटनीति चाहिँ के हुनुपर्छ भन्दाखेरि जुनसुकै आधारमा चाहिँ शान्ति सुव्यवस्थालाई चाहिँ खलल नपुर्याउने खालले हाम्रो कुटनीति चाहिँ परिचालित हुनुपर्छ। ती अवस्थामा चाहिँ हाम्रो च्यालेन्ज के छ भने यो युद्धको विभीषिका जुन छ त्यसबाट बच्नको लागि चाहिँ आफैमा बलियो हुनुपर्छ। बलियो in the sense peace and stability चाहिँ स्ट्रङ हुनुपर्छ, सेक्युरिटी एजेन्सीलाई चनाखो भएर बस्नुपर्छ, कुनै किसिमका यस्ता अप्रिय गतिविधि चाहिँ हुनु हुँदैन जसले चाहिँ कि हाम्रो ग्रोथ स्टोरीमा असर परोस्।
हजुर हजुर। भारत पाकिस्तानको युद्धका परिणामहरू सार्वजनिक भएसँगै नेपालले पनि आफ्नो मुख खोलेको छ, विशेष गरी परराष्ट्र मन्त्रालयका माध्यमबाट। नेपालको परराष्ट्र मन्त्रालयले आतङ्कवादलाई अस्वीकार गर्ने र युद्धलाई पनि स्वीकार नगर्ने, युद्ध नहोस् तर आतङ्कवाद भन्ने निस्तेज होस् अथवा निस्तेज गराइनुपर्छ भन्ने ढङ्गको
परराष्ट्र मन्त्रालयको
आफ्नो अभिव्यक्ति सार्वजनिक गरिदिएको छ अथवा देशका तर्फबाट। यो कतिको परिपक्व, कतिको कूटनीतिक सन्देश हो?
अब एउटा चाहिँ यो ढिलै भए पनि राम्रो आएको चाहिँ मेरो बुझाइ छ। यो एउटा चाहिँ बडा राम्रो छ, terrorism has to be condemned in all its forms and manifestations भनेको छ कि हामी आतङ्कवादलाई हरेक फर्ममा, हरेक रूपमा जुनसुकै नामाकरण दिए पनि हामी आतङ्कवादलाई घोर भर्त्सना गर्छौँ भनेर भनेको छ। यसको त कम्प्लिट म्यासेज क्लियर छ कि कुनै पनि समस्याको लागि हत्या, निहत्था, निर्दोष मान्छेले मार्नु चाहिँ त्यो चाहिँ के हो भने नजायज कुरा हो, त्यो जायज कुरा होइन भनेर सरकारबाट अभिव्यक्ति आएको छ। तर त्यसको भुइँ टेकेर युद्ध पनि गर्नु हुँदैन भनेर एकदमै मलाई लाग्छ नेपाल सरकारको एकदम सन्तुलित बयान छ। किनकि हाम्रा दुइटै छिमेकीहरू हुन्, दुइटै चाहिँ ग्रोथ भयो भने, दुइटै मिल्यो भने चाहिँ हाम्रो लागि सहज हुन्छ। यिनीहरूको दुइटैको भिडन्त हुन्छ भने हामीलाई असहज हुन्छ। एउटा मानवताको दृष्टिकोणले, एउटा हाम्रो भू राजनीतिक बनौटको अवस्थाले गर्दाखेरि। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि परराष्ट्र मन्त्रालयको जुन अभिव्यक्ति छ, हामी त हिंसा विरोधी मान्छे छौँ। यो नर्मली के हुन्छ भने कुनै पनि अहिले जुन भन्छ नि इस्लामको जुन व्याख्या गरेको छ, इस्लाम भन्नाले के हो भने it is religion of peace. इस्लामले पनि भाइचाराको नै कुरा गर्छ, तर धर्मको नाउँमा चाहिँ पुनः गलत ढङ्गले व्याख्या गर्नु त्यो अधार्मिक मान्छेहरूले गर्ने हो। त्यसकारण धार्मिक सहिष्णुताको आधारमा भनौँ, हाम्रो सांस्कृतिक रूपले, धार्मिक रूपले, हरेक रूपले चाहिँ के हो भने आतङ्कवाद चाहिँ के हो भने मानवता विरोधी हो। आतङ्कवादमा गोली जसको होस् तर मर्ने चाहिँ निर्दोष मान्छे नै हुन्छ। त्यो जहाँ पनि तपाईँको आतङ्कवादी घटना भएपछि त्यसको चाहिँ एकछिन चाहिँ त्यहाँ आफूलाई त्यहाँ उभिएर आफ्नो आफन्तलाई, हुन त हाम्रो आफन्त हाम्रो नेपाली बन्धु नै भनौँ नि शहादत प्राप्त गरेको छ, त्यो चाहिँ के छ भन्दाखेरि एकदम हृदय विदारक हुन्छ। त्यस अवस्थामा एकदम मानवीय संवेदना र सहानुभूतिको आधारमा नेपाल सरकारले यो चाहिँ विज्ञप्ति दिएको छ, एकदमै स्वागत योग्य लाग्यो मलाई।
हजुर, भारत पाकिस्तानको युद्धमा यसअघि अमेरिका जसरी उपस्थित हुन्थ्यो अथवा विश्वमा भइराखेका युद्धका बारे अमेरिकालाई जसरी चासो हुन्थ्यो, त्यो ढङ्गको चासो अहिले हुँदैछ कि छैन? अथवा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारत पाकिस्तानको युद्धमा कतिको त्यो चासो दिँदैछन्, यसलाई कसरी हेर्ने?
अब यसमा चाहिँ दुई किसिमले बुझ्नुपर्छ। यसमा अमेरिकाको पाकिस्तानसँग रिलेसन कस्तो छ, अमेरिकाको भारतसँग रिलेसन कस्तो छ, यो ट्राङ्कुलर चाहिँ बुझेपछि चाहिँ अलि कुरा चाहिँ प्रष्ट हुन्छ। जुन बेला शीत युद्ध थियो भन्नाले दुईटा सुपर पावर थिए, सोभियत रुस र युनाइटेड स्टेट्स। त्यतिखेर 1956मा नै पाकिस्तान चाहिँ के थियो भने सुरक्षा छाताभित्र थियो, जसलाई हामी भन्छौँ एलआई, अमेरिकाको एलआई चाहिँ पाकिस्तान रहेको थियो र भारत चाहिँ के थियो भने सोभियत रुससँग 1971मा प्याक्ट नै भएको थियो।
रुससँग थियो।
भन्नाले के थियो भने होरिजेन्टली एन्ड भर्टिकली डिभाइडेड थियो। पाकिस्तान पनि, पाकिस्तान अमेरिकासँग र भारत चाहिँ सोभियत रुससँग। अब कालान्तरमा के भयो भने शीत युद्ध भएपछि, शीत युद्ध समाप्त भएपछि चाहिँ के भयो भने पाकिस्तानलाई दुई किसिमले प्रयोग गर्यो अमेरिकाले। एउटा चाहिँ के गर्यो भन्दाखेरि जुन बेला सोभियत रुसको सेना अफगानिस्तानमा थियो, अब त्यो अफगानिस्तानबाट सोभियत रुसलाई धपाउनुको लागि चाहिँ के गर्यो भने तालिबान लडाकाहरूको चाहिँ के गर्यो भन्दाखेरि निर्माण गर्यो अमेरिकाले। सोभियत रुसलाई त अफगानिस्तानबाट धपाउनु थियो, त्यसलाई प्रचुर मात्रामा पाकिस्तानको भूमि, पाकिस्तानको शासन, पाकिस्तानको संयन्त्रलाई चाहिँ अमेरिकाले उपयोग गर्यो र सोभियत रुसलाई धपाउन चाहिँ अफगानिस्तानबाट अमेरिका सफल। त्यसपछि सेकेन्ड चाहिँ के भयो भने इराकमा चाहिँ जर्ज बुसको टाइममा आक्रमण हो, अमेरिकाले आक्रमण गर्यो, उसलाई बेस चाहिएको थियो। एउटा त Islamic country, nuclear country, powerful country, त्यतिखेर पनि पाकिस्तानलाई पूर्ण रूपमा चाहिँ उसले चाहिँ उपयोग गरेको थियो। भन्नाले 1971को युद्धमा भारत र पाकिस्तानको बिच जुन बेला युद्ध भएको थियो त्यो बेला चाहिँ सशरीर भनौँ नि, पुरा शस्त्रको साथ, पुरा हतियारका साथ चाहिँ अमेरिका चाहिँ पाकिस्तानका पक्षमा उभिएका थिए। अब चाहिँ के छ भन्दाखेरि अफगानिस्तानबाट सैनिक चाहिँ फिर्ता भइसकेको छ। सेकेन्ड कुरा के छ भने मिडल इस्टमा अब तेलको चासो चाहिँ अमेरिकाको त्यति छैन। इरान, इराक, कुवेत यो तेलको चासो छैन, मात्रै उसलाई चाहिँ मध्य एसियामा इजरायलको मात्रै चासो छ। त्यसकारण उसको नेसनल इन्ट्रेस्टमा अब पाकिस्तान पर्दैन। अब उसलाई के चाहिन्छ भने सफ्टवेयर चाहिन्छ, उसलाई के चाहिन्छ ठुलो बजार चाहिन्छ, उसलाई के चाहिन्छ भने पुँजी चाहिन्छ, उसलाई के चाहिन्छ भने टेक्नोलोजी चाहिन्छ। अब चाहिँ के भयो भने 2000मा चाहिँ बिल क्लिन्टनको भिजिट भएको थियो भारत। अब अमेरिका चाहिँ के गर्यो भने पाकिस्तानबाट सिफ्ट गरेर कता गयो भने भारततिर गयो। भारतसँग उसको इकोनोमिक रिलेसन चाहिँ डेभलप भयो। अहिले तपाईँलाई
25 वर्ष अघिदेखि।
अघिदेखि अहिले नै भारत र अमेरिकाको बिच लगभग लगभग 200 बिलियन डलरको व्यापार छ। भन्नाले America is the largest business partner of India. भन्नाले त्यो अवस्थामा चाहिँ के छ भन्दाखेरि अमेरिकाको स्विच गरेको, अमेरिकाको चाहिँ रुझान झुकान चाहिँ के छ भने भारततर्फ ढल्किएको छ। यो यथार्थ हो। तर एउटा चाहिँ अर्को कुरा के छ भन्दाखेरि दुईटै आणविक शक्ति भएकोले त्यो ब्यालेन्स गर्नुपर्ने। ट्रम्पले चाहिँ एउटा के भनेको छ भने स्टेटमेन्ट, दुईटै मेरा साथीहरू हुन्, दुईटै अमेरिकाको फ्रेन्ड हो भन्नाले मध्यस्थता गर्ने केही साङ्केतिक उद्घोष चाहिँ ट्रम्पको अभिव्यक्तिले दिएको छ। अर्को कुरा हिजो अस्ति चाहिँ भाइस प्रेसिडेन्ट अमेरिकाको उपराष्ट्रपति नै भारतमा आउँदाखेरि त्यतिखेर नै पहलगाममा एट्याक भएको थियो, उहाँको उपस्थिति थियो, त्यतिखेर उहाँ गेस्टको रूपमा आउनुभएको थियो। भन्नाले उसले पनि के भनेको छ भने Pakistan is very mature country भन्नाले यसमा चाहिँ दुईटै देशको बिचमा शान्ति र सद्भाव बहाल गर्नको लागि अमेरिकाको डेफिनेटली केही न केही रोल छ। र सबभन्दा त मैले हजुरको माध्यमबाट के निवेदन गरेँ भन्दाखेरि चीन चाहिँ डिप्लोमेसीमा सुसुप्त खेलाडी छ, ऊ देखिँदैन। अमेरिका जस्तो, युरोपियन युनियन जस्तो, ब्रिटेन जस्तो एकदम चर्को ढङ्गबाट बोल्दैन, तर उसले काम गर्छ। त्यसकारण किनकि उसको इकोनोमिक स्ट्रेन्थ सबभन्दा बलियो छ र यसमा चाहिँ चीनको पनि सर्टेन रोल हुनसक्छ, पुटिनको पनि रोल हुनसक्छ। र
चीनको रोल चाहिँ के हुन सक्छ, कस्तो हुन सक्छ? ठ्याक्कै नदेखिए पनि ऊ युद्ध त चाहँदैन होला पक्कै।
ऊ दुईवटा किसिमको चीनको एउटा सबभन्दा कुरा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने 2020बाट नै गलवानको जुन बेला चीन र भारतको बिचमा भनौँ नि 20 जना सैनिकहरू त शहादत नै भएको थिए भारतीयहरू, भन्नाले दुइटैको बोर्डरमा एकदमै क्ल्यास थियो। भर्खरै चाहिँ भनौँ काजानमा चाहिँ मोदी र उसको भेट हुँदाखेरि, राष्ट्रपति सीको भेट हुँदाखेरि अलि शिथिलीकरणतर्फ गयो, डिफ्युज भयो अलि टेन्सन। भन्नाले भारतलाई दबाबमा राख्नको लागि पनि पाकिस्तान चीनलाई चाहिन्छ र साथसाथै उसलाई भारत पनि चाहिन्छ। भन्नाले चिनिया इन्ट्रेस्ट के छ भने पाकिस्तानसँग पनि जोडिएको छ, भारतसँग पनि जोडिएको छ। कहिलेकाहीँ के हुन्छ भने शत्रुता र मित्रताको चाहिँ रेखा जुन हुन्छ नि त्यो चाहिँ एकदम त्यो रेखा चाहिँ कमजोर हुन्छ, कुनै बेला यता कुनै बेला उता हुन्छ डिप्लोमेसीमा। त्यसकारण चीन चाहिँ जहाँ पनि उसले इकोनोमिक डिप्लोमेसी, त्यो चीन चाहिँ कम्प्लिटली व्यापारी हो। उसलाई सबभन्दा मेन कुरा के छ भन्दाखेरि वर्ल्डको सुपर इकोनोमिक पावर भने सेकेन्ड लार्जेस्ट इकोनोमी छ। उसले त अमेरिकासँग व्यापारमा, उसले त अमेरिकाले मात्रै टप्यो भने त संसारमा टप कन्ट्री भइहाल्यो नि चिन in terms of economic strength. त्यसको लागि उसले चाहिँ आफ्नो मार्केटलाई कुनै पनि हालतमा छोड्दैन, व्यापारी हो। त्यसकारण चिनको सर्टेन रोल चाहिँ जानकारहरू चाहिँ के भन्छ भन्दाखेरि राष्ट्रपति सीको चाहिँ द्वन्द्व शिथिलीकरणमा केही रोल हुनसक्छ। र म हजुरको माध्यमबाट फेरि के भन्न चाहेँ भने अहिले चाहिँ पाकिस्तान र भारतको बिचमा जुन चर्किएको छ, एकातर्फ त दुईटै देशमा उग्र राष्ट्रवादको चाहिँ शङ्खनाद भएको छ, अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि यो डिजिटलाइजेसनले, सफ्टवेयरले गर्दाखेरि एउटा युट्युबर, एउटा युट्युब, टेलिभिजन च्यानल, बौद्धिक बहस, विमर्श, दुई सामाजिक सञ्जाल, दुईटै पक्ष चाहिँ के छ भन्दाखेरि युद्ध धान्न सक्ने अवस्थामा छैन।
अथवा सामाजिक सञ्जाल।
कुनै पनि एकछिन चाहिँ मान्छे पागल भयो भने हतियार चाहिँ अब भन्छन् मिसाइल उताबाट फाल्यो, ड्रोनबाट रोक्यो, कुनै बेला ड्रोन त इजरायलमा पनि फेल भएकै हो। त्यसकारण यो दुर्घटनाबाट रोकौँ भन्नाले दुईटै देशका चाहिँ बौद्धिक व्यक्तित्वहरू, तपाईँ हामी जस्तै निष्पक्ष विश्लेषणकर्ताहरू, अध्येताहरू, युनिभर्सिटीका प्रोफेसरहरू, थिङ्क ट्याङ्कहरू चाहिँ डिफ्युजनमा पनि लागेको छ।
विपिन देवज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र छिमेकी मुलुक भारत अनि मित्र राष्ट्र पाकिस्तानका बीचको द्वन्द्व युद्धका बारे बुझिने गरी विश्लेषण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद बेलबासीजी, मौका दिनुभएकोमा।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले भारत पाकिस्तान युद्ध नेपालका लागि चासो, चिन्ता र सतर्कता यो विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना परराष्ट्र मामिला विज्ञ विपिन देव। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।